ल साथीहरू, अब यो जाडो महिना सुरु भइसक्यो र यो असोज कार्तिकमा लगाउनु मिल्ने तरकारीहरू मेरो हातमा रहेको छ र यो तरकारीको बिउ चाहिँ हाम्रो पालुङटार नर्सरीमा उपलब्ध छ। यदि तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नुहोस्। र अब लगाउनु मिल्ने भनेको एकदमै यो धनियाँ हो, भनेको यो गाजर हो, गाजर पनि अब लगाउने सिजन हो। सुपको साग है, यो सुपको साग पनि अब लगाउनु मिल्ने तरकारी हो। पछि यो केराउ पनि अब लगाउनु मिल्ने तरकारीमा पर्दछ। यो पालुङ्गो पनि अब लगाउनु मिल्ने सिजनको तरकारी हो। बाह्रै महिना हुने खाले यो चाहिँ घिउसिमी हो, यो चाहिँ जहिले पनि लगाउनु मिल्छ। बाह्रै महिना लगाउनु मिल्ने, चौमासे जहिले पनि लगाउनु मिल्ने तनेबोडी हो, तनेबोडी पनि अब लगाउनु मिल्छ। मनकामना रायो पनि अब लगाउनु मिल्छ। यो मार्फा रायो भन्छ, यो पनि एकदम ठुलो, यो चाहिँ अहिलेको कालो पात छ भने यो चाहिँ हरियो पाते मार्फा भन्छ है, ठुलो पात हुने, यो पनि अब लगाउने सिजन हो। त्यसपछि यो बन्दा पनि अब लगाउने सिजन हो है, अब लगाउनुहोस्। यसको बिरुवा पनि पाइन्छ र बिउ पनि हाम्रो नर्सरीमा पाइन्छ। यो काउली, यसको हाइब्रिड पनि छ र लोकल पनि छ। तपाईँलाई जुन मनपर्छ यसको बिउ नि पाइन्छ र बेर्ना नि पाइन्छ हाम्रो नर्सरीमा। मेथी साग है, साग मन पराउनुको लागि मेथी साग पनि एकदमै राम्रो र अब लगाउने सिजनमा पर्दछ। यो चम्सुर, यो चम्सुर पनि अब लगाउनु पर्छ, यो असोज कार्तिकमा लगाउने, अहिले सिजन लगाउने हो, यो पनि लगाउनु हो। यो प्रकाश बोडी भन्छ, यो चाहिँ होचोमा फल्ने बोडी, यो पनि अहिले लगाउने सिजनमा पर्दछ। बोर्काउली, यो बोर्काउली पनि एकदमै स्वास्थ्यको लागि फाइदा र अब लगाउनु मिल्ने खाले तरकारी हो। यस्तै गरेर तपाईँहरूलाई कुन तरकारी मनपर्छ, कस्तो तरकारी मनपर्छ, यदि तपाईँलाई यो मैले देखाएको मध्येमा तपाईँलाई मनपर्ने तरकारीको बिउ र बेर्ना चाहिन्छ भने हाम्रो पालुङटार नर्सरीमा सम्पर्क गर्नुहोस्। धन्यवाद।